के तपाई फोटोबाट यस्तै हाउभाउसहित नाचेको भिडियो बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोस्। तपाईसँग फोटो मात्र भए पुग्छ, हाउभाउसहित जुनसुकै गीतमा पनि नाचेको यस्तै भिडियो चाहिँ बनाउन सक्नुहुन्छ है त।
त्यसको लागि तपाईले सुरुमा एउटा ब्राउजर चुज गर्नुहोस्। म चाहिँ यहाँनिर क्रोम ब्राउजर चुज गर्छु। तपाईलाई जे सजिलो लाग्छ त्यही चुज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर क्रोम ब्राउजर चुज गर्दैछु है त। अब क्रोम ब्राउजर चुज गरिसकेपछि यहाँनिर सर्च बार छ, यो देख्न सक्नुहुन्छ। यहाँनिर लेख्ने ठाउँ छ, यसमा तपाईले viggle.ai यो हानेर इन्टर गर्नुहोस्। अब सुरुमा चाहिँ यहाँनिर ट्राई now भनेको छ, ट्राई नाउमा क्लिक गर्नुहोस्। यहाँनिर माथितिर हेर्न सक्नुहुन्छ, यो ट्राई now भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर साइन इन विथ गुगल भनेको छ, यसमा क्लिक गर्नुहोस् र आफ्नो लगइन भएको जिमेलमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। म यहाँनिर जिमेलमा क्लिक गर्छु अनि त्यसपछि तपाईले कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकियो। कन्टिन्यू गरिसकेपछि यहाँनिर तपाईले यो प्लस बटन देख्न सक्नुहुन्छ पिँडातिर हैन, यसमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ टपमा चाहिँ मोस्ट पपुलर भन्ने छ मिक्सवाला है, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर सुरुमा के भनेको छ, अपलोड भिडियो भनेर भनेको छ। अनि यहाँनिर दोस्रोमा के भनेको छ, अपलोड एन इमेज भनेको छ। सुरुमा चाहिँ हामीले कसको जस्तो भिडियो गराउने हो त्यो भिडियो चाहिँ पहिल्यै डाउनलोड गरेर राख्न सक्नुहुन्छ। तपाईँले टिकटकमा जति पनि भन्नुहुन्छ हैन, जति पनि भेटिन्छन् त्यहाँबाट चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ अपलोड अ भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि अपलोडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ मलाई यो चाहिँ कसको हो मलाई थाहा भएन है, यो चाहिँ मन पऱ्यो, मैले यहाँनिर सुरुमा यसलाई चाहिँ सेलेक्ट गरेर डन गरेँ। अब यहाँनिर चाहिँ लोडिङ हुँदैछ, तपाईँको नेटको गति स्पिड अनुसार चाहिँ यहाँनिर लोडिङ हुन्छ है। यसमा चाहिँ अलिकति धैर्यता गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् है, र कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्। यहाँनिर चाहिँ यो भिडियो मलाई मन परेको यहाँनिर चाहिँ आइरहेको छ। अब मलाई चाहिँ मेरो फोटो राख्ने हो होइन, यो भिडियोमा मेरो फोटो राख्ने हो। यहाँनिर यो दाइ नाचिराख्नु भएको छ, अब यहाँनिर चाहिँ म नाचेको हुनु पर्यो। त्यही हुनाले चाहिँ म तलतिर यो क्यारेक्टरमा चाहिँ अपलोड एन्ड इमेजमा चाहिँ क्लिक गर्नु पर्यो र अपलोडमा जानु पर्यो। अपलोडमा गएपछि तपाईँले चाहिँ आफ्नो फोटो चाहिँ सेलेक्ट गर्नुहोस्। म आफ्नो फोटो सेलेक्ट गर्छु। मैले यहाँनिर फोटोहरू धेरै थरी भएर चाहिँ के गरेको छु त भन्दाखेरि अलिकति ब्लर गरेको छु है। तपाईँले चाहिँ आफ्नो फोटो चाहिँ सुहाउँदो पुरा खुट्टाहरू देखिएको अब त्यही अनुसारको फोटो चाहिँ तपाईँले चाहिँ के गर्नु त सेलेक्ट गर्नुहोस् है त। म यहाँनिर चाहिँ आफ्नो फोटो सेलेक्ट गर्छु। यहाँनिर मैले आफ्नो फोटो चाहिँ सेलेक्ट गरिसकेको छु। यहाँनिर चाहिँ लोडिङ हुँदैछ। अब यहाँनिर फोटो कस्तो राखेको छु भनेको तपाईँले यहाँ देख्न पाउनुहुन्छ। अब तलपट्टि हेर्नुहोस् त, यहाँनिर जेनेरेट भनेको छ है, हरियो हरियो गाढा खालको हरियोमा चाहिँ जेनेरेट भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर यसमा पनि तपाईँको चाहिँ जेनेरेसन क्रिएटेड सक्सेसफुल भनेको छ। यहाँनिर जेनेरेटिङ भनेको छ, एकछिन घुमिरहेको छ। यहाँ पनि तपाईँको नेटको गति अनुसार चाहिँ समय लिन्छ है त। अब मैले चाहिँ यहाँनिर कति समय लिन्छ, कृपया अझै पनि हाम्रो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस् है त। यहाँनिर थोरै भिडियोलाई चाहिँ यो जेनेरेटिङ हुँदाखेरि तपाईँलाई वेट गर्न गाह्रो हुन्छ, त्यही भएर म रोकेर चाहिँ भिडियो छोटो बनाउने प्रयास गर्छु है त। अलिकति मेरो डेटाबाट हो, अलिकति स्लो छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले भिडियो तयार भएर आइसकेको छ। यसमा म टच गरेँ, लोडिङ भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ छमछम छमछम नाचेको आयो। अब तपाईँले यसलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर यो डाउनलोडको बटन दिएको छ। यहाँनिर चाहिँ तपाईँले यो डाउनलोडमा गएर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसमा गीत छैन भन्ने लाग्ला तपाईँलाई, गीत त तपाईँको चाहिँ जुन गीत डाउनलोड गर्नुभएको त्यसैबाट तपाईँले चाहिँ गीत राख्न सक्नुहुन्छ है। यहाँनिर म डाउनलोडमा क्लिक गर्छु। यहाँनिर चाहिँ फाइल डाउनलोडिङ भइसकेको छ। यसलाई म ओपन गर्छु। मेरो ग्यालरीमा गएर चाहिँ यो बस्छ है। हेर्नुहोस्, गीत पनि आफै राखिने रहेछ है त। हेर्नुहोस् है त। अब मैले यसलाई चाहिँ लामो बजाइनँ, किनकि मैले युट्युबमा राख्ने भिडियो कपिराइट लाग्छ, त्यही कारण चाहिँ मैले यसलाई लामो बजाएन। अब तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू सिक्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। यदि भिडियो मन पर्यो भने कृपया कमेन्ट बक्समा चाहिँ thank you लेखेर कमेन्ट गर्नुहोला है त। अहिले भने बिदा हुन्छु, नमस्ते।